Good morning. आज मिति 2082 कार्तिक 9 गते आइतबारको दिन हामी जाँदैछौँ मार्दी भ्यू पोइन्टसम्मको ट्रेक। अब यो भ्यू पोइन्टमा जाँदाखेरि के के हुन्छ म सबै यसोलाई रेकर्ड गरेर राख्छु फर हाम्रो पछि रेकर्ड यसो हेर्दा रमाइलो हुन्छ नि होइन। त्यही भएर म कस्तो हुन्छ, let's hope राम्रै हुन्छ, हिमाल पनि राम्रै हुन्छ, राम्रैसँग देखिन्छ। अस्ति पुनिल जाँदाखेरि देखिएन, यसपालि चाहिँ राम्रो देखिन्छ भन्ने आश गरेको छ। तर खै पानी पर्ने सम्भावना भनेर लेखेको छ होइन। तैपनि जे जे हुन्छ हुन्छ, जे जे हेरिन्छ हेरिन्छ, जे जे देखिन्छ देखिन्छ भन्ने आशाको साथ अब हामी जाँदैछौँ होइन त। कहाँ रे, कहाँ जाने? मार्दी।
पोखरा जाने हो, पोखरा।
ए ओके। इनड्राइभको ऱ्याक अवस्था अल सेट।
गनाउँछ उयो।
होइन, अब हामी जाँदैछौँ गाडीसम्म। ल केही नदेख्ने रहेछ, केही नदेख्ने रहेछ, यहाँ चाहिँ देख्ने रहेछ है। के भयो अरे? त्यहाँ भिड देखेको, यहाँ त छैन रहेछ। त्यहाँ त्यति मात्र भिड बनाएको रहेछ भन्ने हामीलाई लाग्यो, यहाँ चाहिँ यस्तो छ। अब हामी चाहिँ यो अनुसार चाहिँ हाम्रो गेट 5 मा रहेको छ। हामी जाने पोखराको हामी कुराको अवस्था।
मेरोमा आशा
ए आयो आयो, हामीलाई नाम बोलायो क्या।
के हो?
अब हाम्रो नाम बोलाएको छ, हामी दौडिँदैछौँ। बाबा बाबा कोटाउने होइन। ओके ओके, यो त इन्टरनेसनल फ्लाइटै बसेको
सिल्भर ठेक्ला सिल्भर।
यो प्लेनभित्र चाहिँ अलिकति टर्बुलेन्स आउने भन्ने कुरा छ होइन। टर्बो
पोखरा बन्ने अवस्था।
हामीलाई खण्डे मराउने होला।
माइक
पोखराबाट च्याट्ट लाएर होइन त, च्याट्ट लाएर ओहो ल है। अहिले चाहिँ हामी यहाँ ब्यागेज क्लेममा ब्यागेज कुराको अवस्था एउटा डन। ओके, हामी चाहिँ अब ब्याग स्याग लियौँ, अब हामी हिँड्छौँ काँडेतर्फ। ए welcome to Pokhara.
हिमाल
अहिले बिहानको 9:40 भयो। अब हामी काँडेतिर 9:40 भयो, हामी काँडेतिर लाग्दैछौँ।
9:40 भयो।
काँडेबाट हिँड्ने हो अनि त्यसपछि।
ठ्याक्क बिचै लाग्ने।
ओके, यो हो पोखराको भाइरल रोड। भाइरल रोडबाट यस्तो देखेको छ पोखरा सौ ब्रेक।
सब।
अहिले चाहिँ हामी काँडे पुग्यो। अहिले ठ्याक्क 10:30 भयो होइन काँडे। अब यहाँ ठ्याक्क लाएर हाफ नै खान्छु होला, चिया सिया के पनि खायौँ, भात खाइदिउँ होइन। अब यसो लाएर भात खान लागेर अवस्था होइन।
भोक लागेर चाहिँ बेहाल भएको अवस्था।
ल हाम्रो टुरको first meal, this is दाल भात पावर है।
तरकारी।
टेस्ट गर्नुहोस् कस्तो लाग्यो। ओके, अब काँडेमा हामी खानासाना खाइसकेपछि काँडेबाट हाम्रो ट्रेक सुरु भयो। यस्तो क्याम्पको बाटो देखाइरहेको छ। अब यहाँबाट जान्छौँ हामी, बाटो यस्तो छ। आउनुहोस् आउनुहोस् आउनुहोस्।
कहाँबाट लाग्यो कुहिरे?
अब हामी जाँदैछौँ Australian base camp.
A ल बिस्तारै जानु है।
Let's go. कति बज्यो अहिले?
कति बज्यो?
कति बज्यो?
ए आछि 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 रहेछ यहाँ त। छि
11 ठ्याक्कै 11 बजे।
एकदम मौसम राम्रो अवस्था है, निलो आकाश। भ्यानबाट सुरु, भ्यानबाट सुरु।
ऊ त्यो माथि अस्ट्रेलियन बेस क्याम्प, जुन यो क्रस गरेर पुग्नलाई हामीलाई 1 घन्टामा पुग्नुपर्छ होइन, 1 घन्टामा पुग्नुपर्छ। तर यस्तो गर्मीको समय पऱ्यो क्या, ठ्याक्कै गर्मीको समय पऱ्यो भने।
नक्खु बजार
हो, Nakhu Bazaar. This is very interesting trail. How is this trail, ma'am?
यहाँबाट चाहिँ कता?
अब चाहिँ रियल ट्रेल सुरु भएको छ है, ट्रेल चाहिँ सुरु भएको छ ल है।
यस
आवाज हेर्न किराहरू के आएर के
बिस्तारो।
सुरुमा हिँडेको 10 मिनट हिँडेको छैन, स्या स्या आउनु थाल्छ। त्यो एकजना यहाँबाट बिस्तारै हिँड्नु यो भने
यत्रो खायो होला।
एक त 1 आवर भनेको ठ्याक्क गर्मी बेला पऱ्यो क्या है, ठ्याक्क गर्मी बेला। हेर त यहाँबाट भ्यू
के
भ्यू भ्यू हेर्नुहोस्, ठाडो उकालो रहेछ यो बाटो रहेछ ठाडो,
सुरज महर्जन
घाम टिनिक्क। यस्तो रेस्ट पोइन्ट पनि हालिदिइरहेको रहेछ। रेस्ट गर्ने क्या, बस नि त एकछिन,
आइया मामी
गर्मी फु फु याला। अन्त कोसिस गरेर चलाउनुको भए
आशिष
यहीँ बस्ने हजुर?
यहीँ बस्ने भने ठाउँ छैन भने नि
होइन, उनीहरूको छ होला नि
यहीँ त खै
हो।
भएर।
म पनि यो पहिलो रुट हो कि यो
ए
ए
पहिलोचोटि आएको यो रुटमा।
ओके,
त्यही भएर।
टानो टाइमले त कने न ठिक छ क्या, ठिक छ, नाइस।
सरी कासा आकाश नभए आकाश
यो बाटो अलि चाहिँ ठाडो उकालो रहेछ क्या, त्यही भएर पनि अलिक गाह्रो भयो, ठाडै भयो नि है। Straight way to guys. अब म हिँडेर पानी
पानी पानी दिनु न सुरो छिरो कसरी यहाँ हेर्नु, हात हेर्नु कस्तो
कस्तो बाटोभरि झगडा गरेर
के भयो? बिस्तारो बिस्तारो। तपाईँ फेरि के भाषा बोलेको? ओ चिरपिर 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 चिरपिर। ठाडो उकालो हिँडिरहेको अवस्था सुरज महर्जन।
ओके, टक्क एङ्गल मिलाएर अघिकोमा चाहिँ भारी नै थिएन। अस्ट्रेलियन क्याम्प पुग्नै कति लामो जस्तो लागिसक्यो है, 1 घन्टा हिँड्यो, 1 घन्टा त हिँडिसक्यो यार हामी। यस्तो सुनसान जङ्गलमा हम दुईजना मात्रै,
फेरि उकालो आयो।
हम दुईजना मात्रै। जो चाहिँ अलिकति ढिलो भयो, 1 घन्टा चाहिँ ढिलो भयो है,
हजुर। अब फेरि अब यति बेला फेरि वनतिर त शीतलै हुन्छ।
शीतलै हुन्छ नि होइन। अब यहाँदेखि त बनै होला नि होइन, अब यहाँदेखि बनै होला नि होइन।
यही माथिबाट उकालो जाम। हजुर, वनै हुन्छ।
एकदम देउरालीसम्म उकालो, त्यसपछि त्यति हुन्न भन्ने छ। हेरौँ अब जे जे हुन्छ हुन्छ। अस्ट्रेलियन क्याम्पमा हामी एकछिन रेस्ट गर्दै फान्टाको चुस्की लाउँदै वा चाहिँ थिएन।
पहिला विकसित थिएन नि, अहिले 20 वर्ष 40 वर्ष अगाडि, त्यही भएर यो नाम
अब चाहिँ पछि त्यो विदेश आएर बस्यो, क्याम्प गर्यो, त्यसपछि अस्ट्रेलियन क्याम्प भयो भन्ने यहाँको भनाइ छ।
बसेर टेन्ट टाँगेर बसेको अरे क्या। अस्ट्रेलियाको मान्छे आएर बसेर नाम अस्ट्रेलिया भएको अरे।
अस्ट्रेलियन क्याम्प पुगेको अवस्था यो चाहिँ यस्तो हो। यहाँको फुल बेच्ने आउनुपर्ने रहेछ नि त अस्ति है। Lots of flowers, lots of flowers. ल, अस्ट्रेलियन क्याम्प पुग्न हामीलाई 12:45 भयो भने चाहिँ 8 घन्टा हाम्रो पेस स्लो भएको छ। अब यहाँबाट चाहिँ बाटो कस्तो हुन्छ है, सजिलो छ भन्थ्यो क्यारे। अब ओह्रालो लाग्नुपर्ने बाटो आयो है। अब हामी पटाना भन्ने ठाउँ पुग्छ, अनि त्यसपछि पिटम देउराली टक्क। अनि कस्तो लागिरहेको छ?
जङ्गलको बाटो शीतल, शीतल छ यहाँ त। पनि निकाल्नु
आवाज चाहिँ खतरा है, क्वार क्वार झिकै देखाएको गुली मन गुली योगदान नाटक लिएर देख्दा अहिले पो हामी सजिलो
मन बालै।
ल भन्न एक हो। यस्तै बाटो भए त रमाइलो हुन्थ्यो है, उकालो धेरै ओह्रालो धेरै हुन्छ। बिचमा हुँदाखेरि त यस्तो अनकन्टार लाग्छ है, यहाँको चाहिँ ल अनकन्टारै नि हेर्नु जिकन्टा ल। कुन ठाउँ पऱ्यो यार होइन। भ्यू हेर्नुहोस्, भ्यू। पटना पुगेको अवस्था, पठाना। खाना भर्खर खाएर आयो क्या हामी, तल तल भर्खर खाना खाएर आयो, माथि खानुपर्ने रहेछ है।
थाहै थिएन ल।
पाइन्छ खाना स्पेसल, मही दुधहरू पनि छ, मही छ अहिले।
मै छ त, मै खाउँ न त्यसो भए।
ए ल
फोटानामा एउटा मोही खाएर हिँड्यौँ। अब प्रथम देउरालीसम्म 1 घन्टा लाग्छ भनेर भन्थ्यो। यहाँसम्म त धम्पुसबाट आयो भने पनि हुने रहेछ, 25 मिनटमै पुग्ने अरे। ल बाटो थाहा नभए जस्तो हुन्छ, सबले काँडे काँडे भने काँडेमै आयो, धेरै हिँड्नु पर्ने भयो। आखिर त कहाँ कहाँ गए जस्तो है, खतरा खतरा देख्ने। यहाँ आउँदाखेरि के हो नर्मल नर्मल जस्तो। फेरि उकालो आयो यार,
माथि आउँछ
फेरि उकालो आयो।
सफाइ बसिहाल्यो हौ।
एकछिन उकालो नआइकन आराम भए जस्तो लाग्छ, फेरि उकालो आयो।
होमस्टे अन्त
होमस्टे रे, पिस होमस्टे गोर्खा यो पठाना रे यो चाहिँ। ओ स्टिप बाटो हेर त, ए अलिकति समथल आएको भने त रियल पठाना, रियल पठाना पुग्यो होइन अब है। यस्तो राम्रो है, राम्रो यार।
Potana station is very nice. View point त हामी जाँदैन। ओ न रेस्टुरेन्ट बाबा यहाँको नजारा नाइलो घर।
निलो।
अब यो पोटाना भन्ने ठाउँबाट हामी 1:24 निस्क्यौँ होइन। अब कति बेर लाग्छ देउरालीसम्म। SCA check point and information centre पुगेको अवस्था। त हाम्रो पनि गर्नुपर्छ पर्छ। ठाउँ ठाउँमा रहेछ। हस्, धन्यवाद। ओके, अब हामीले चेक पोइन्टमा हाम्रो नामहरू रजिस्टर गरायो।
के गरेको सुरज?
हाम्रो यो चेक पोइन्टमा चाहिँ नामहरू रजिस्टर गराउनु पर्ने रहेछ, अनि त्यहाँ रजिस्टर गऱ्यो होइन। त्यो चाहिँ खास को को आयो भनेर देखाउनलाई हो क्या, मान्छेहरू हराउँछ नि कस्तो।
नाना।
यहाँसम्म बाइक पार्क गरेर ल्याउने रहेछ, अनि यहाँबाट हिँड्ने रहेछ। लान्ड्रुक यताबाट Tolkha, Pritam Deurali 2000 metre. यहाँ पनि ठाउँ ठाउँमा यस्तो हाल्ने रहेछ है। ये है प्रीतम देउराली की एंट्री पॉइंट। हम जा रहे हैं बाड़ी और फॉरेस्ट कैंप जा रहे हैं।
अय्या।
वाह,
न।
what a nice place is this. उकालो फेरि उकालो उकालो, हेर्दा सिन राम्रो तर उकालो। ओ प्रीतम देउराली पुगेको अवस्था है।
बाटो ठाडै उकालो पर्छ।
त्यो चाहिँ के नि त्यो
त्यसलाई गोरु जुरे भन्छ। त्यताबाट हो पुरानो बाटो, त्यताबाट नजाने क्या, तलबाट देब्रे जाने।
सिधै जाने बाटै बाटो देखाएको छ होला नि होइन, त्यो रातो हेर।
एरो छ हजुर। यहाँ त कन्फ्युज हुने भनेपछि।
ओके ल जाउँ त। यो प्रीतम देउरालीमा अवस्थित। ल यहाँसम्म पनि बाइक आउनु रहेछ है, खत्रै अन्त। लान्द्रुक यहाँबाट तल, अनि फरेस्ट क्याम्प चाहिँ यहाँबाट रे ल होइन त। अब हामी फरेस्ट क्याम्पतिर लाग्यौँ यहाँ।
कसले बन्द गरेको माओवादीले?
अब फरेस्ट क्याम्पको बाटो लाग्यो है। प्रीतम देउराली पनि छोड्यो होइन। आइया आइया, यस्तो देखाइरहेको छ फरेस्ट ट्रेक, मार्दी ट्रेक। यो पनि प्रीतम देउरालीकै एउटा पहाड, यहाँबाट देखेको भ्यू। यो चाहिँ सम्जय देउराली अरे, सम्जय। गाह्रो रहेछ, गाह्रो गाह्रो, उकालै उकालो, एक राउन्ड उकालो पुस गर्छ। यहाँ यस्तो बोर्ड राखिरहेको छ, 600 मिटर चाहिँ ठाडै उकालो छ, उकालो ठाडै उकालो है। कता रमाइलो, तर गाह्रो चाहिँ गाह्रो। एकैछिन 5-6 घन्टा हिँड्यो, पुरै ठाडै उकालो क्या। मान्छेहरूले भिडियो चाहिँ बनाउँछ है, गाह्रो चाहिँ नदेखाउने, रमाइलो रमाइलो देखाउने नि मान्छेहरू बौलाएर आयो। यहाँ यस्तो उकालो चढ्नु भने वेट गाह्रो छ साथी, गाइज गाह्रो। कन्टिन्यू चढ्नु त गाह्रो रहेछ। फेरि एप्पल ब्ल्याक खानु। है कितने जङ्गल है Lakshmi. See the jungle, what a view. उकालो पनि उकालो, कति कन्टिन्यू उकालो, आधी घन्टा प्लस भइसक्यो होला यार। मैसेक्यु बराज टेम्पल हेरे कस्तो दामी। लौरो पनि भारी भयो क्या अब यहाँ। मेरो त झन् ब्यागै भारी यार, के राखेर भारी भयो, गजब लाग्यो।
फाल्टो एक दुईवटा फुट्ट
उकालो छैन जस्तो लाग्यो है।
आफू आउनु
अब चाहिँ ओह्रालो कि। ओ my God हो, आमामा यस्तो दामी ठाउँ के। बाटो चाहिँ खतरा, एकदम राम्रो रमाइलो के, तर उकालो चढ्नु चाहिँ साह्रै गाह्रो नि
लड्छ है तपाईँ, मैले भन्दैछु।
यार। बाटो जङ्गल। टाटा ड्रोनिङ ड्रोनिङ ड्रोनिङ। के अरे
It's so spooky.
Spooky? के हो स्पुकी भनेको?
डरलाग्दो।
It's like Amazon jungle. अमाजनको जङ्गलमा हामी टुर गरेर आएको जस्तो देखिन्छ। यताबाट घाम आइरहेको छ हल्का फुल्का। दिउँसोको 3 बजे पनि यस्तो छ घाम।
यही बाटो त हो नि।
यही बाटो हो। कति लामो यस्तो जङ्गल यार, जति हिँडे पनि नसक्ने। एक्सट्रिम भयो अरे।
मलाई चाहिँ दुई साढे घन्टामा
एक डेढ घन्टा पनि गर्ने उहाँ ढाँसा एक घन्टा पनि गर्ने। अबको बाटो चाहिँ यत्तिकै रमाइलो, यति बाटो रमाइलो हुन्थ्यो है। अब कति लामो फेरि अझ 2 घन्टा हिँड्नुपर्छ भन्छ। कस्तो बाटो हुने होला है। मार्दै रुट देखाइरहेको छ फेरि।
के आइरहेछ त्यहाँ? सुन।
फेरि उकालो आयो, फेरि उकालो, राइट म्याक्सिमम् उकालो रहेछ।
हाइटमा पुगिसक्यो हामी। कति हाइट भयो होला है?
के ट्रेल यार, Get ready, get ready. सब साथीहरूलाई पठाउनु पर्छ यार, बडो रमाइलो छ। फरेस्ट क्याम्प जान्छ नि त, साँच्चीकै फरेस्ट क्याम्प त बवालै रहेछ नि त है।
फोरेस्टै फोरेस्ट।
फरेस्टै फरेस्टभित्र के हो यस्तो, कति हिँड्ने यार यस्तो बाटो है। लक्ष्मी चाहिने काम गरे हो, चाहिने काम गरे हो कि होइन भन्ने के भएर।
दाग साग सबै चट खानु मन भयो।
गाइज ल हेर्नुहोस् भ्यू, तिमीले यहाँबाट त्यहाँबाट देख्छ यो हिमाल। म यहाँ I. Okay continue. पछि के देखेन यार। ओ फाइनली पुग्यो यार हामीहरू फरेस्ट क्याम्प, के पनि देखेन त्यही पनि होइन।
ब्यागमा कस्तो लाग्यो रुममा?
ओके फाइनली हामी पुग्यौँ हाम्रो रुम।
चप्पल लाने हामीले।
यस्तो छ रुम।
अयो छ, अयो, I'm so tired.
ल के छ कसलाई अब यहाँ
आइमा यस्तो रात पुग्यो है।
राति त त्यस्तो राति पनि होइन,
कति बज्यो?
कति 6 बजेर
जिलो मनुटो मर्छ छुए मक्का मा।
6:16 6:15 भयो। एनिवेज we did it होइन।
गल्ले भएको।